तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
अब अलिकति सहजता हुँदै गएको महसुसै भयो, तर पनि कोभिड कम त भएको छैन। त्यसलाई चाहिँ अब कम्तीमा पनि अब आयोगले के गर्दैछ, कसरी आयोग अगाडि बढिरहेछ, यसका कामहरू के के भए एक वर्षभित्रमा भन्ने कुराहरू चाहिँ अलिकति सम्प्रेषण होस्, जनतामाझ पुगोस् भन्ने उद्देश्यले हामीले आज यो कार्यक्रमको आयोजना गरेका हौँ। अब पत्रकार भनेका राष्ट्रको चौथो अङ्ग, त्यसमा पनि सूचना आयोग र पत्रकारिता, पत्रकारको बिचको जुन एउटा बाटो छ, त्यो बाटो सधैँभरि क्लियर छ। किनभने हामी एउटा नियमनकारी निकाय हौँ भने पत्रकारहरू भनेको सूचना दिने एउटा माध्यम हो। त्यसले गर्दाखेरि यो सौहार्दता सधैँभरि कायम रहिआएको छ र भोलि पनि लामो समय रहनेछ भन्ने हामीले आशा लिएका छौँ। र सूचना नपाउँदाखेरि जनतामा हुने जुन अन्यलता छ त्यो चिरफार गर्नका लागि र राज्यलाई पनि सहयोग गर्नका लागि, राज्यलाई जवाफदेही बनाउनका लागि र पारदर्शी बनाउनका लागि र राष्ट्रबाट भ्रष्टाचार हटाउनका लागि नै सूचना आयोगको वास्तवमा स्थापना गरिएको र यसले सार्वजनिक निकायले गरेका काम कर्तव्यहरू, कामहरू सबैलाई चाहिँ यसले उजागर गर्दै सूचना दिनुपर्छ भनेर सूचित गराउने काम पनि गरेको छ। थुप्रै कामहरू भएका छन्। अब अहिले पनि हाम्रा थुप्रै कामहरू रोकिएका छन्, हामीले गर्न पाएका छैनौँ, किनभने कोभिडले गर्दाखेरि हाम्रा फिक्स भएका प्रोग्रामहरू पनि गर्न पाएका छैनौँ। र आगामी दिनहरूमा यो सहजता हुँदै गएछ भने देशव्यापी रूपमा हामीले चाहिँ सूचनाको हकलाई, सूचना कसरी प्रत्याभूत गर्ने, कसरी जनतामा सूचित गर्ने, कसरी सिधा भाषामा भन्नुपर्दा कसरी जनताहरूले चाहिँ सूचना माग्नलाई सहजताको बाटो अप्नाउन सक्छन् भन्ने खालको एउटा अवेरनेस प्रोग्रामहरू पनि हामीले लिएर जाँदैछौँ। हाम्रो अब यो अलिक सहजता हुनुपर्छ, किनभने हामी अहिले जान सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो चाहना के छ भने सधैँभरि पत्रकार मित्रहरू भनेको एउटा अघि पनि मैले दोहोऱ्याएँ, राष्ट्रको चौथो अङ्ग, जो चाहिँ एकदमै सही र सत्य तथ्य सूचना दिन सधैँभरि तत्पर हुनुहुन्छ र दिइरहनु भएको छ। त्यो सही सत्य सूचनाले चाहिँ राष्ट्रलाई, राष्ट्र निर्माणमा, राष्ट्रलाई अग्रसरतामा लानका लागि पनि एकदम ठुलो टेवा पुर्याउँछ भन्ने अब यो हाम्रो धारणा पनि हो र यो भइरहिआएको यो एउटा कुरा पनि रह्यो। र हामी अब प्रेस रिलिज गर्छौँ, हामीले पारेको छौँ। यसमा चाहिँ अब
राष्ट्रिय सूचना आयोगबाट भइगरेका काम कार्यको सम्बन्धमा सञ्चारकर्मीहरूसँग भएको पत्रकार सम्मेलन। सञ्चारकर्मी मित्रहरू, आयोगको आर्थिक वर्ष 2076-77 मा सम्पन्न भएका काम कारबाहीहरूका सम्बन्धमा सर्वसाधारण नागरिकहरूलाई जानकारी प्रदान गर्नुपर्ने उद्देश्यले प्रत्येक महिनाको पहिलो हप्ता सञ्चारकर्मीहरूसँग पत्रकार सम्मेलन गर्ने आयोगको लक्ष्य रहेको छ। कोरोना महामारीको कारण लामो समयसम्म पत्रकार सम्मेलन गर्न नसकेको कुरा यहाँहरूलाई सर्वविदितै छ। तथापि आर्थिक वर्ष समाप्त भइसकेको वर्तमान अवस्थामा आयोगको काम कारबाहीलाई पारदर्शी गर्न वाञ्छनीय देखेकोले यस आयोगबाट यस आवामा भएका महत्त्वपूर्ण काम कारबाहीहरू तपसिल बमोजिम रहेका छन्। आयोगको आव 76-77 मा पुनरावेदनको अघिल्लो आर्थिक वर्ष समेतलाई जोड्दा 1032 रहेकोमा फर्स्युट पनि 1032 भई 100% पुनरावेदन फर्स्युट भएको छ। आयोगमा यस आवामा मात्र जम्मा 267 पुनरावेदनमध्ये सबैभन्दा बढी आर्थिक क्षेत्रमा 70, स्थानीय तहमा 50, प्रशासनमा 44, शिक्षामा 37, संस्थान तथा प्राधिकरणमा 11, वन तथा कृषिमा 8, जग्गा मालपोत भूमि सुधार 7, स्वास्थ्य 5, कानुन र खेलकुद 3-3 र अन्य 19 रहेको देखिन्छ। आयोगले हालसम्म 255 कार्यक्रम मार्फत 26,252 जनालाई अभिमुखीकरण कार्यक्रम आयोगले गरेको। आयोगले समसामयिक विषयमा विभिन्न समयमा गरी 6,479 आदेशहरू र 24 जनालाई जरिमाना र विभागीय कारवाही गरेको छ। आयोगले समय समयमा कोभिड महामारी लगायत अन्य महत्त्वपूर्ण आदेशहरूमा डेङ्गुबाट बच्न आम नागरिकलाई उपयुक्त माध्यमबाट व्यापक रूपमा तत्काल सूचना प्रवाह गर्न नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवको नाममा मिति 76/5/9 मा आदेश। कोरोना महामारी नेपालमा पनि प्रवेश गर्न सक्ने भएकोले 2076 माघ 19 गते कोरोनाका विषयमा सबै नेपालीले बुझ्ने भाषामा प्रचार प्रसार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवका नाममा दिएको आदेश। कोरोनाका कारण सङ्क्रमित तथा मृतकको विवरण दिँदा व्यक्तिगत सूचनाको गोप्यता कायम गर्दै थप स्पष्ट र दुविधा नहुने गरी विवरण सार्वजनिक गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवका नाममा दिएको मिति 77/2/6 को आदेश। कोरोना महामारीका लागि सार्वजनिक निकायहरूबाट भएका कार्यहरू तथा खर्च लगायतका विषयमा सार्वजनिक गर्दै जान सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहलाई मिति 77/2/6 को 16 बुँदे निर्देशन।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई मल तथा कृषि सम्बन्धित सामग्रीहरू उपलब्ध हुने विषयका सूचना उपलब्ध गराउन मिति 77/2/13 मा भएको आदेश, सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 19को प्रकरण ग, च र 6 बमोजिमको आदेश र सङ्घीय संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभाका समितिहरूमा नयाँ निर्माण हुने तथा संशोधन हुने कानुनमा कुनै पनि प्रकारको गोपनीयता रहने प्रावधान हुने गरी कानुन निर्माण नगराउने व्यवस्था हुन उक्त समितिहरूलाई अनुरोध गरिएको सूचना हक सम्बन्धी ऐन 2064को दफा 3(3) बाहेक प्रत्येक गैर सरकारी संस्थाहरूका सूचना अधिकारीहरू तोक्न गोरखापत्रमा सूचना प्रकाशित गरिएको। आयोगका पदाधिकारीहरूको आचार संहिता पहिलोपटक पारित गरिएको छ। आगामी दिनमा कानुनमा गरिने संशोधन र परिमार्जन तथा कानुन निर्माण गर्दा सूचनाको हक सम्बन्धी ऐन 64को दफा 3 को दफा 3मा उल्लेख भएको बमोजिमका बाहेक कुनै पनि विषयलाई कानुनी रूपमा गोपनीयता नराख्ने गरी व्यवस्था गर्न प्रदेश सरकार, प्रदेश सभा र स्थानीय तहलाई अनुरोध गरिएको छ। साथै आयोगले पनि प्रस्तावित विधेयकहरूको अध्ययन गर्न सुरु गरिएको छ। आयोगद्वारा प्रत्येक वर्ष प्रदान गरिँदै आएको सूचनाको हकको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने अभियन्तालाई प्रदान गरिने पुरस्कारलाई राष्ट्रिय सूचना आयोगका पहिलो प्रमुख सूचना आयुक्त स्वर्गीय विनय कुमार कसोजीले सूचना आयोग तथा सूचनाको हकको प्रदानमा उल्लेखनीय योगदान गरेकोले कदर स्वरूप उहाँको नाममा विनय कसोजी पुरस्कार नामाकरण गरिएको छ। सूचनाको हक सम्बन्धी ऐन 64को दफा 19 बमोजिम नेपाल सरकार, सङ्घीय मन्त्रालय तथा विभागका हकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई र प्रदेश स्तरका मन्त्रालयको हकमा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सूचना अधिकारी नतोकेकोमा 15 दिनभित्र सार्वजनिक निकायले सूचना अधिकारी तोक्ने र आयोगलाई जानकारी गराउने, सार्वजनिक निकायहरूले प्रत्येक 3-3 महिनामा व्यतीत भएको 15 दिनभित्र स्वतः प्रकाशन गर्नुपर्ने, प्रत्येक 3-3 महिनामा अनिवार्य रूपमा प्रकाशन गर्ने व्यवस्था मिलाउने, यसरी सार्वजनिक गरिने स्वतः प्रकाशन वेबसाइटमा राख्ने र यस आयोगमा पनि जानकारी गराउने लगायतको निर्देशन दिएको छ। सूचनाको वर्गीकरण गर्ने सम्बन्धमा सूचनाको हक सम्बन्धी ऐन 64को दफा 27(1) बमोजिम वर्गीकरण समितिलाई यथाशीघ्र वर्गीकरण गर्न ताकेता पत्र पठाइएको छ। यो पहिले वर्गीकरण भइसकेको छैन, एकचोटि वर्गीकरण भएको चाहिँ पुनः सर्वोच्च अदालतले रोकेका कारणले पुनः वर्गीकरण नगरेका कारणले फेरि वर्गीकरण गर भनेर हामीले पत्रचार गरेका छौँ। बन्दाबन्दीको समयमा प्रत्यक्ष संलग्न निकायमा गई अनुगमन गर्न नसकेको वर्तमान अवस्थामा पनि यस आयोगबाट विभिन्न 120 निकायको वेब अनुगमन गरिएको छ। हामीले यहीँबाट वेब अनुगमन गरेका छौँ। त्यसमध्ये अध्ययन गरिएको कार्यालय सङ्ख्या 120 छ। सूचना 120मा सूचना अधिकारी 91 जनाले तोकेको र 29ले नतोकेको अवस्था देखियो। सूचना अधिकारीको सम्पर्क विवरण राखेको सार्वजनिक निकाय 91, नराखेको सार्वजनिक निकाय 29, स्वतः प्रकाशन गर्ने सार्वजनिक निकाय 30, नगर्ने सार्वजनिक निकाय 90 रहेको। यसै गरी आयोगले यस आवामा विभिन्न अभिमुखीकरण कार्यक्रम अन्तर्गत 22वटा कार्यक्रममध्ये 14वटा कार्यक्रम सम्पन्न गरिएको छ। कोभिड-19का कारण 8वटा कार्यक्रम हुन नसकेको बेहोरा यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
यो सूचना आयोगको क्षेत्रीय स्तरमा जस्तै प्रदेश स्तरमा उ गर्ने केही प्लान त भएको छैन है, के
अब यो ऐनको कुरा, अब हाम्रो ऐनले चाहिँ नि प्रदेशमा स्थापना गर्ने गरी त्यस्तो भएन, एउटा सेन्टरको मात्रै कन्सेप्ट राखेको छ है।
प्रदेश स्तरमा स्थापना गर्ने केही त छैन। अब त सङ्घीय
जस्तै नयाँ नयाँ हाम्रो संशोधनको लागि त्यो पनि कन्सेप्टमा
नयाँ ऐन ल्याउनु पर्ने हुन्छ।
छलफलमा त चलिराखेको छ, छलफलमा चलिरहेको छ।
छ।
त्यो हुनु पनि पर्छ, किनभने अब स्थानीय स्तरसम्म पुग्नका लागि, प्रदेशमा पुग्नका लागि यति जनशक्ति यति अलि अप्ठ्यारै हुन्छ।
अहिले त
किनभने अघिल्लो कार्यकालको यहाँ आयुक्त, प्रमुख आयुक्त बेसरी दगुर्नु भएको उहाँहरू पनि शनिबार जानुभयो।
ल अब यो म हाम्रो रेडियो नेपालमा पनि यसको कार्यक्रम सञ्चालन,
हाम्रो पनि प्लानिङ थियो, अब अहिले हाम्रो यो कोभिडको कारणले रोकियो।
यो सूचना आयोगको सञ्चालन हाम्रो रेडियो नेपालमा पनि, म रेडियो नेपालबाट।